तनावग्रस्त अवस्था छ। यहाँ हेर्न सक्नुहुनेछ। यतिखेर
मन्दिर बस्न पाइँदैन। सांस्कृतिक सम्पदा मुकुलुङ बस्न पाइँदैन। सांस्कृतिक सम्पदा मुकुलुङ बस्न पाइँदैन।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
केबल कार खारेज गर। केबल कार खारेज गर। राज्य आतङ्क बन्द गर। मुकुलुङ हाम्रो शिर हो। मुकुलुङ हाम्रो पहिचान हो। मुकुलुङ हाम्रो सभ्यता हो। केबल कार खारेज गर। चन्द्रे ढकाल मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
चन्द्रे ढकाल मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
अमीर मादेन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
अमीर मादेन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नाला गिरबती राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
नाला गिरबती राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
सांस्कृतिक सम्पदा मुकुलुङ बाँच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
सांस्कृतिक सम्पदा मुकुलुङ बाँच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
केबल कार खारेज गर।
खारेज गर, खारेज गर।
केबल कार खारेज गर।
खारेज गर, खारेज गर।
चन्द्रे ढकाल मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद।
हाम्रो जारी छ, जारी छ।
आन्दोलन जारी छ।
जारी छ, जारी छ।
जय मुकुलुङ, जय मुकुलुङ।
जय मुकुलुङ। जय मुकुलुङ।
जय मुकुलुङ।
हाम्रो आन्दोलन जारी छ।
त्यही त अस्तिको त्यो म त छुइनँ कि मैले माथिबाट भन्छु, त्यो मन्दिरहरू नि।
आइहाल्यो भने ठोकिहाल्ने खालको हामी।
पछि, पछि, पछि।
तिमीलाई
विशेषले आफ्नो नाताको लागि अतिक्रमण गर्न पाउँदैन भन्ने हाम्रो मान्यता हो। हवस् त, धन्यवाद। एक टोली एक लाख र दुईजना छन्
No cable car.
बाँकी।
पनि हो त, बचाउनु पर्छ भन्ने नै हो।
तपाईँ सारा हो, तपाईँ संसार सारा।
तपाईँलाई नि।
सारा।
झन्डा देखिरहेको।
होइन, जानुभएको छैन, जानुभएको।
अगाडि गरेको भने तर यस्तै भइदियो नि त, उहाँहरू भर्खर आइपुग्नु भयो कि उहाँहरू अहिले मिटिङमा बस्नु भएको छ। एकछिन थोरै उहाँहरू आएपछि मात्र हामी चल्ने हो क्या।
अतिक्रमण गर्न लागेको छ, उसलाई चाहिँ भनौँ न एक प्रकारले अपहरण गर्न लागेको छ क्या। त्यो ठाउँमा सर्वसाधारणको लागि अथवा पैसा नभएको मान्छेको लागि त त्यो धर्म के त त्यो धार्मिक स्थल त एकदम जानै नसक्ने अवस्था यिनीहरूले बनाउँछन्, किनभने यिनीहरूले।
दर्शक महानुभावहरू, यो नामजाङ यक काफ्लेपाटी जहाँबाट यो विनाशकारी केबल कार निर्माण गरिने स्थल, यो स्थलमा आज फागुन 8 गते क्षमा पूजा याचना पथ शान्ति पदयात्रा पछाडि प्रहरीहरूको चरम घेराबन्दी र प्रहरीहरूको चरम दमनमा चाहिँ अहिलेसम्म राज्यको यत्रो ठुलो आवाज, मानव अधिकारवादी कानुन र नागरिक आवाजलाई मिचेर पेलेर जबरजस्त एउटा ठेकदारको सुरक्षामा सयौँ प्रहरीहरू चाहिँ बन्दुकसँग घेराबन्दी गरेर चाहिँ राखेको र मिडियासम्म छिर्नु नदिएको अवस्थामा चाहिँ आज नो केबल कार पक्षबाट चाहिँ यो निर्माण स्थललाई घेराबन्दी गर्ने काम भएको छ। र यहाँ चौतर्फी माथि पनि एपिएफको क्याम्प बसेको छ, डाँडा डाँडा वरिपरि एपिएफको क्याम्प बसेको छ। बन्दुकको घेरामा यो एउटा व्यापारीलाई सुरक्षा गर्न राज्य नाङ्गिएको छ। यो भिडियो तपाईँहरू हेर्दै गर्नुभएको छ, यो भिडियो हेर्नुहुन्छ भने हेर्नुहोला। सबै भयो त, सबै।
सबै सबै बढ्नु त।
चन्द्र ढकाल केबल कार समूह मुर्दाबाद। भूमाफिया चन्द्र ढकाल मुर्दाबाद। केबल कार समूह सम्पूर्ण होसियार। केबल कार समर्थक सम्पूर्ण होसियार।
होसियार होसियार।
सम्पूर्ण केबल कार पक्षधरहरू होसियार। पाथिभरामा केबल कार चाहिँदैन, छातीमा गोली ठोक्न पाइँदैन।
यो बोक्नु।
मुद्दा परेको ठाउँमा मुद्दा फैसला नभएसम्म त्यहाँ कुनै पनि निर्माण कार्य हुने छैन भन्ने हाम्रो यो धारणा हो।
होइन होइन, त्यहाँ किन होइन, भाइहरूले कुरो बुझेन होला हौ त।
सम्पूर्ण निर्माण कार्य बन्द गर, केबल कार खारेज गर, केबल कार खारेज गर, केबल कार चाहिँदैन, छातीमा गोली ठोक्न पाइँदैन।
दर्शक महानुभावहरू, हामी यो काफ्लेपाटी नामजङ योगदेखि वर जहाँबाट यो विनाशकारी केबल कारको निर्माण गर्ने स्थल र यही स्थलबाट चाहिँ निर्माण गर्ने भनेर चाहिँ यहाँ निर्माण कार्य भइरहेको भनेर आइरहेको फिल्ड यही हो। र यहाँ दमकल पनि ल्याएर राखेको रहेछ। दमकलबाट पाइप ल्याएर चाहिँ यहाँ रोडसम्म, ठ्याक्क रोडको बिचसम्म राखेको छ। अब यो सायद अब सुरक्षाकर्मीले सुरक्षाको यो निर्माण कम्पनीको सुरक्षाको लागि हो कि नागरिक न्याय को आवाज लिएर आउनेहरूलाई परास्त गर्न र नागरिकसँग भिड्न, त्यो चाहिँ हामीलाई थाहा भएन। अब एक्सन देख्दाखेरि यसरी सयौँको सङ्ख्यामा सुरक्षाकर्मी प्रहरीहरू जङ्गलको चौघेरा भिड पहाड तैनात गरेर नेपाल सरकारले एउटा निजी व्यापारी र एउटा व्यक्तिलाई खरबपति बनाउनको लागि सिङ्गो राज्यको सम्पदा र सांस्कृतिक सभ्यता, धार्मिक सभ्यता, मूल्य मान्यताको विनाश गर्दै एउटा केबल कार निर्माणमा ताप्लेजुङको समृद्ध विकास, शालीनता र ताप्लेजुङ जिल्लाका सम्पूर्ण नागरिक समुदायको भाग्य र भविष्यको चाहिँ भ्रमवादी समाचारहरू बनाएर, भ्रमवादी भाषणहरू फिटेर ताप्लेजुङ जिल्लाका दुई चारजना दलाल स्थानीय सरकार, एक दुईजना दलाल सांसद नेताहरूको लिनादिना, हिस्सा लिनादिनाले आज जनतासँग सुरक्षाकर्मी प्रहरीहरूको भिडन्त गराउने स्थिति सुरु भइसकेको छ। यसै क्रममा गत कार्तिक 23 गते प्रहरीहरूकै सुरक्षा घेराभित्र ठेकदारका गुन्डाहरूले सर्वसाधारण श्रमजीवीलाई खुकुरी प्रहार गरेर मरणान्त बनाएर हस्पिटल जोइन गरेर अझै उपचारको क्रममा हुनुहुन्छ भने त्यही दिन हाम्रा एकजना सांस्कृतिक प्रेमी, मुन्धुम प्रेमी अभियन्ता चन्द्र महादेनको हात भचाएर टाउको फुटाएर उहाँलाई पनि महिनौ हस्पिटल जोइन गराएको थियो भने गत माघ 12 गते सशस्त्र प्रहरी बलले चाहिँ कानुनको दुरुपयोग गर्दै गोली छाडेर जनताहरूलाई मरणान्त बनाएको थियो। तर युमामाङको कृपा, उनै देवीको आशीर्वादले भाइहरूको जीवन पुनः फर्किएको छ। सबैले प्रार्थना गरेका थियौँ। अब यो क्षेत्रमा यो अवस्था छ। राज्य सरकारले गरेको यो कदम कानुन सम्मत छ कि छैन, संविधान सम्मत छ कि छैन भनेर आज हिमाल बोलेको छ, पहाड बोलेको छ, तराई मैदान बोलेको छ, सहर गाउँ बस्ती बोलेको छ, अनि मानव अधिकारवादी बोलेको छ र अन्तर्राष्ट्रिय मानव अधिकारवादीको 80वटा राष्ट्रको 286 स्थानबाट नेपाल सरकार माननीय प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकज्यूलाई 286 स्थान, विश्वको 286 स्थानबाट मानव अधिकारवादीले मुकुमलुङ पाथिभरा क्षेत्रमा केबल कार बनाउनु ठिक छैन, त्यहाँको आदिवासी जनजाति र स्थानीय भूमिपुत्रहरूको मौलिक अधिकारमाथि हस्तक्षेप गर्न कुनै पनि छुट छैन सरकारलाई भनेर पत्र लेखिसकेको छ। तर पनि नेपाल सरकार अटेर भएर जबरजस्त प्रहरी प्रशासनलाई कानुनी दुरुपयोग गर्दै जङ्गलको टाकुरा भिर पहरा जम्मै घेराएर सयौँ प्रहरीहरूको घेरामा चाहिँ यो एउटा ठेकदारलाई उकास्न, एउटा व्यापारी कम्पनीलाई चाहिँ बचाउन सरकार नाङ्गिएको अवस्था छ। तपाईँहरूलाई हामी रात दिन यो समाचारहरू देखाइराखेका छौँ, पुर्याइराखेका छौँ। तर यो सत्य समाचारलाई कुल्चिएर भाडामा किनिएका केही मिडिया पेजहरू, सामाजिक सञ्जालका मिडिया पेज कर्मीहरू फेक न्युजहरू बनाउँदै, फेक समाचार बनाउँदै यहाँको सत्य तथ्य कुरालाई लुकाएर चाहिँ फेक समाचार बनाएर भ्रम छर्ने, पाथिभरा विकास हो, त्यहाँको समृद्धि हो, त्यहाँको अन्धा अपाङ्ग अशक्त वृद्धहरूको लागि ठुलो विकास हो र भन्ने खालको भ्रमहरू छारेर गत फागुन 6 गते 2 दिन अगाडि फुङलिङ बजारमा मेयर अमिर महादेनको नेतृत्वमा 20-40 जना कर्मचारीहरूलाई जबरजस्त र्यालीमा उतारेर 20-25 जना दलित समुदायका दाजुभाइहरूलाई जबरजस्ती किनेर अनि 20-30 जना वृद्ध वृद्धाहरूलाई चाहिँ प्रलोभनमा खाजापानी गोजी खर्च व्यवस्था गराएर जम्मा गरेको 100-150 जनाको र्यालीले ताप्लेजुङ जिल्लाका 90% स्थानीय जनताहरूले केबल कार चाहेको छन्, विकास चाहेको छन् भन्ने भ्रमवादी न्युज समाचारहरू बनाएर भ्रम छर्ने कामहरू भएको छ। तर तपाईहरूलाई कस्तो लाग्छ भन्दा पनि तपाईहरूले बुझिसक्नु भएको छ। यो देवी देउराली बेचेर प्राकृतिक धार्मिक पवित्र अलौकिक अदम्य शक्तिपीठको विनाश गरेर एउटा व्यापारीलाई उकास्ने योजना कदापि सफल हुँदैन। हामीले यो विश्वास गरेका छौँ र तपाईँहरूको धेरैभन्दा धेरै कमेन्टहरू, सल्लाहहरू हामीले हेरेको छौँ, रिसर्च गरेका छौँ। यो केबल कार मिथ्या सपना हो। यो जबरजस्त प्रहरी घेरामा बन्ने पनि यो स्थायित्व हुँदैन र बन्नै सक्दैन।
कृपया प्रशासन इन्चार्ज हामीलाई त्यो ढुङ्गासम्म जान दिनु होला, हामी विनम्र अनुरोध गर्दैछौँ। हामीले त हाम्रो साथीहरू गोली खाए पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ निधारमा कफन बाँधेर आएका छौँ। हामीलाई मृत्यु पनि स्वीकार्य छ, गोली पनि स्वीकार्य छ, पानी पनि स्वीकार्य छ, सबै सबै स्वीकार्य छ। हामीलाई गिरफ्तारी पनि स्वीकार्य छ। हामी सबै स्वीकारेर आएको मान्छे, त्यसो भएकोले हामीले मागेको निश्चित ठाउँ हामीलाई दिनु होला। हामी कुनै पनि खाले द्वन्द्व चाहँदैनौँ, तर हामीले शान्ति भन्दा भन्दै हामी माथि यही खाले रोकाट भइरह्यो भने हामी पनि बाध्य हुनेछौँ। हामी पनि यो देशका नागरिक हौँ। हाम्रो पुरातात्विक स्थलमाथि, धार्मिक स्थलमाथि निर्मम तरिकाले अतिक्रमण भएको छ। एउटा दलाल व्यापारीको पक्षमा लागेर, व्यापारीको पक्षमा लागेर यो जुन हरकत भइरहेको छ, यसको विरुद्धमा हामी चाहिँ कृपया
दिइरहेको छ, जुन अगाडि बढ्नको लागि उहाँहरूलाई दिइरहेको छैन।
प्रहरीहरूले बन्दुक कक गरिसकेका छ, हेर्नुहोस् तल बन्दुक कक गरिसकेका छ प्रहरीले, हेर्नुहोस् यहाँनिर। अब यहाँनिर एक्सनमा प्रहरीहरूको यो तैनात बल यसरी चाहिँ हुन्छ होइन, यसरी हेर्नुहोस् यहाँनिर। ढुङ्गा नहाने, ढुङ्गा नहाने, ढुङ्गा नहाने।
आन्दोलन सुरु भइसकेको छ। कृपया गरी यो हाम्रो लाइभ पाउँदै हुनुहुन्छ भने कृपया गरी तपाईँले धेरैभन्दा धेरै जग्गामा सेयर गर्नुहोला, किनकि मुन्धुमी स्थल हामीको धार्मिक स्थलमा अतिक्रमण भएको छ।
स्थिति तनावग्रस्त नै रहेको छ। यो तनावग्रस्तले के केबल कार बन्ला र कसरी बन्छ? यो तरिकाले जबरजस्त बनाएको प्रहरी दाजुभाइसँग, आफ्नै दाजुभाइसँग ढुङ्गा हानान, बन्दुक हानहान गराएर यो राज्यको सरकारले, विशेष गरेर स्थानीय सरकार अमिर महाजनलाई फेरि पनि प्रश्न हाम्रो, तपाईँको यो नगरमा तपाईँले गर्न खोजेको के हो? यो प्रहरी दाजुभाइ र आफ्नै दाजुभाइमा बन्दुक गोली हानान, ढुङ्गा मुढा हानान र मारामार गराएर एउटा ठेकदारलाई करोडपति बनाउने र एउटा व्यवसायीलाई अरबपति बनाउने तपाईँहरूको लक्ष्य के हो? यो देशको संविधान कानुन भन्दा तपाईँहरू कति ठुलो हो?
तपाईँहरू घेराभित्र खुकुरी बोकिरहेको छ होइन, हामीलाई केही भयो भने तपाईँहरूले के गर्नु?
यहाँ चित्कार हानिराख्नु भएको छ। पहिला कार्तिक 23 गते पनि प्रहरी सुरक्षा घेराभित्रै सर्वसाधारण मान्छे काटिएको थियो र गत 12 गते अन्धाधुन्द गोली प्रहार गरेर चाहिँ 3 जना मान्छे सक्त घाइते र दर्जनौँ घाइते भएका थिए, दुवै पक्षका घाइते भएका थिए। अहिले पनि यहाँ तल ठेकदारका केही भिजिलन्तेहरू खुकुरी भिरेर खुकुरी नचाउँदै हिँडेको छ र त्यो कुराले चाहिँ तीव्र रूपमा चाहिँ विरोध र आक्रोश पैदा गरिरहेको छ।
होइन, हामीले यहाँ छेक्नु खोजेको, हामीले यहाँबाट यता आउनु नदिने बनाएको। यो यहाँसम्म यहाँ छेकेर राख्नु त उहाँ कुनामा ढुङ्गासम्म। सर यो ढुङ्गामा राख्नुहोस् न, हामीले अगाडि बढाउँदैनौँ, यो ढुङ्गासम्म राख्नुहोस्। भरे यहाँबाट खुकुरीवाला आयो भने के गर्ने भन्ने हाम्रो पनि चाहियो नि त। ढुङ्गामा काटिरहेको छ। यो यहाँ छेक्नु भनेको यहाँ खुकुरीवालाहरू आउला भनेको। तलमा राख्नुहोस् न, त्यहाँ राखिदिनु छैन, राख्नुहोस् न, त्यहाँसम्म राख्नुहोस्, ढुक्क भइगयो त हामी।
हुन्छ सर, हामी यहीँ राख्छौँ।
दिदी गरिदिनुहोस् त, भइगयो त। छोडिदिनु।
ढुङ्गा नाने नाने कसरी नाने? अहिले काफ्लेपाटी यो निर्वाचन स्थलमा तनावग्रस्त भएको छ, तनावग्रस्त भएको छ। यहाँ केही फायर, हवाई फायर पनि भइसकेको छ, अश्रु ग्यास पनि छोडिएको छ भने आन्दोलन पक्षबाट केही ढुङ्गामुढा पनि भएको छ। यो तनावग्रस्त स्थिति छ यहाँनिर, हदैभन्दा हदै तनाव स्थिति सिर्जना भएको छ, तनावग्रस्त सिर्जना भएको छ। अनि यहाँ विशेष गरेर ताप्लेजुङ जिल्लाका ठेकेदार इन्द्र केदेम भाइले अत्यन्तै जबर गर्दाखेरि अनि ताप्लेजुङ फुङ्ली नगरका मेयर अमिर महाजनको अराजक र पैसाको लोभमा सबै कुरा बेचेर बर्बाद गर्दाखेरि आज यो दुर्घटना निम्ति राखेको छ, यो दुर्घटना निम्ति राखेको छ। ढुङ्गा त कसैले नाने यहाँ? आन्दोलन पक्षबाट गति छाडिसकेको अवस्था पनि देखिन्छ यहाँनिर। अत्यन्तै तनावग्रस्त भएको छ काफ्लेपाटी। ओ ढुङ्गा नाने माथिबाट। अत्यन्तै तनावग्रस्त भएको छ काफ्लेपाटी। यो सरकारको कमजोरी, स्थानीय सरकारको कमजोरी र स्थानीय सरकार अमिर महाजनको यो ज्याजतीले गर्दा यो एकजना व्यापारीलाई अरबपति बनाउनको लागि एउटा देवी देवता बेच्दाखेरि यहाँ मान्छेले ज्यान छोडिसकेको अवस्था छ। यहाँको स्थानीय र स्थानीय भूमिपुत्रहरूले ज्यान छोडिसकेको अवस्था छ र यो कन्ट्रोल हुन सक्दैन, राज्यले रोक्नै सक्दैन। अब यो राज्यले रोक्नु नसक्ने अवस्थालाई राज्यले जबरजस्ती दमन गरेर अनि हेर्नुहोस् यहाँ तल दिनदहाडे प्रहरीको सुरक्षा घेराभित्र खुकुरी बोकेर खुकुरी नचाउँदै बसेका छन्। उनीहरूलाई चाहिँ प्रहरीको यत्रो सयौँ घेराले सुरक्षा गरेर राख्ने अनि न्याय मागेर आफ्नो न्यायको लागि आवाज दिने जनताहरूमाथि बन्दुक छोड्ने, गोली छोड्ने, यो अवस्था के सह्य हुन्छ ल? यो अवस्था सहेर सहन सकिन्छ होला र? यो यस्तो विकराल अवस्थामा जय
सुन्नु न, होइन यो छ नि, यो मैले भने नि यसलाई चाहिँ सेटलमेन्ट गर्नुको लागि।
त्यही कारण त
ढिलो भयो नि,
मैले चाहिँ मिलाउँछु, त्यो म मिलाउँछु।
होइन, कतिखेर मिलाउने हजुर? ढिलो भयो नि।
है।
ल, हामी त संयम त अप्नाइसक्यौँ नि। ल त्यही ल, म यहाँ छु, यहाँ छु, यहाँ छु। म यो यता साइड साइडमा हामी हिँडौँ ल, सँगै। ढिलो भयो नि सर।
टोपी है त, तपाईँ टोपी लगाउनु पर्दैन।
टोपी बुढो मान्छे यहाँ टोपी
हाम्रो कुरा भएको थियो त त्यतिखेर।
गरौँ नि, यसो गरौँ
नि। होइन, हामीले माहौललाई रोकेको
ढिलो नगरौँ न, ढिलो नगरौँ प्लिज।
अब
हामीले यति यति म त दुईचोटि माथि
हामीले मान्ने ठाउँ छैन है हजुरहरू, यत्रो मान्यौँ।
उहाँले मानिराख्नु भएको छ माथि।
ओके,
ल ल, ढिलो नगर्नु प्लिज।
हामी ल त्यहाँ उभिन्छौँ, हामी
सँगै उतान्छौँ। ढिलो नगर्नु।
सम्पूर्ण घेराहरू
झोला।
फेरि पो दिनु पऱ्यो, साह्रै पो।
अहिले चाहिँ मुकुम क्षेत्रबाट अघि दिउँसो भएको झडपपछि आन्दोलनकारीले सम्पूर्ण घेराहरू तोड्दै यो सब स्टेसनको नजिक आउन सफल भएको थियो र त्यसै क्रममा वार्ता चलेर अहिले लगभग 10:30 भइसकेको छ रातिको।